लसो फ्याफुलजी, नमस्कार टासिदिले। आदरणीय सम्पूर्ण महानुभावहरूलाई म लामा राजेन्द्र स्याङ्बो यहाँहरूलाई फेरि अर्को युट्युब भिडियोमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो मञ्जुश्री तत्त्व ज्योतिष जुङ्सीको चाहिँ कक्षा धरानको ङिनलाङ बौद्ध गुम्बामा भइरहेको छ र यसमा तपाईहरूले अरू ठाउँमा पनि यहाँले सिक्न चाहनुहुन्छ भने पछि हामीलाई तलको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र विभिन्न ज्योतिष सम्बन्धी परामर्शको लागि हामीले तपाईहरूलाई विभिन्न भिडियोहरू बनाउने क्रममा यो एउटा जानकारी, यो विभिन्न यो ज्योतिष अब यो पार्खादेखि मेवाहरूदेखि बम्मेहरू, बप्चीहरू, रोग ज्योतिष, ग्रह ज्योतिष हैन, विभिन्नको बारेमा चाहिँ यहाँहरूलाई हामी सिकाउने काम गर्छौँ र निकट भविष्यमा नै नेपालीमा यसको किताबहरू पनि बनाउँदैछौँ, राम्रो राम्रो पात्रहरू पनि हामी बनाउँदैछौँ र तपाईहरू माझमा विभिन्न प्रकारका 130 किसिमका भन्दा बढीका सुङ्वाहरू, जन्तरहरू पनि हामी प्रोभाइड गर्छौँ। यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र यहाँहरूको विभिन्न समस्याको समाधान गर्नका लागि पनि हामी सधैँ यहाँहरूको माझमा रहने गर्छौँ। र यो तत्त्व ज्योतिषको बारेमा विश्वमा नै यो तत्त्व ज्योतिष हामी पञ्चतत्त्वमा आधारित मानेर हैन, काष्ठ तत्त्व, अग्नि तत्त्व, माटो तत्त्व, फलाम तत्त्व र जल तत्त्व अनि 12वटा वर्गहरू, अनि त्यसभित्र पनि आष्ट, पार्खा, मुहूर्त हैन, पक्वा, त्यसपछि 9वटा मेवागु, 9 ग्रहहरू, जन्म चिन्हहरूको आधारमा चाहिँ यो ज्योतिष चल्ने गर्छ। र त्यसमा कार्ची ज्योतिष पनि, सूर्य स्पष्ट पनि हामी तपाईहरूलाई सिकाउने गर्छौँ। र तपाईहरू चाहिँ अब हामीलाई धेरैजना भयो भने तपाईहरूको ठाउँमा नै हामी आएर सिकाउँछौँ र यहाँ पनि आएर सिक्न सक्नुहुनेछ। र यसको लागि यहाँहरू सबैलाई मैले देखाएको यो फोटोहरू सम्बन्धीबाट सबैले यो सजिलो तरिकाले हातबाट सिक्न सकिन्छ। र यसरी सिक्यो भने यसले चाहिँ हामीलाई के गर्छ भन्दा एउटा सबै ठाउँमा ज्योतिषहरू चाहिँ एकरूपता आउँछ हैन, कुनै लामाले के कुनै लामाले के नहेरी सबैले हेरेको एकरूपता आउनको लागि पनि हामी विभिन्न प्रयासहरू गरिरहेका हुन्छौँ। र त्यसो हुँदा हाम्रो उद्देश्य भनेको चाहिँ के हो भन्दा सबै लामाले एकै खाले हेऱ्यो भने जिन्दाकहरूलाई पनि विश्वास हुन्छ, को जान्ने को नजान्ने भन्ने नै भएन। त्यसो भएको कारणले यहाँहरूले चाहिँ यसरी इच्छा हुनेले यो बुद्धिस्टले मात्रै भएन, लामाले मात्रै भएन, खासै अब जिन्दाकरले पनि यस्तो जान्यो भने चाहिँ के हुन्छ भन्दा ए यसरी चल्दो रहेछ है वर्गहरू, यसरी बढी पानी पर्ने, यो दिनमा नाग पूजा गर्नुपर्ने, यो दिन हिँड्नुपर्ने, यात्राको बारेमा यो यसरी जन्मियो भने यो ग्रह यसरी चल्छ, उल्का राहुदेखि यसरी सबै कुराहरू चल्दो रहेछ भन्ने कुरा जान्यौँ भने जीवनलाई हैन धेरै माथिसम्म उठाउन सकिन्छ। ज्योतिष भनेको एउटा सम्पूर्ण वेदहरूको आँखा हो। त्यसो भएको कारणले ज्योतिषको माध्यमबाट हामीले धेरै कुराहरू गर्न सक्छौँ। ल लासो फ्याफुल्ला थुजेछे बबाई।